तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष विभिन्न समष्टिबाट आज नामाङ्कनको लागि प्रार्थीले जुन नोमिनेसन फाइल गर्दैछ, उपस्थित हुनुभएको सबै समर्थकहरू, प्रार्थीका समर्थकहरू, पार्टीका सदस्यगण, नेतृत्वगण सबैलाई स्वागत जनाउँदै एकदमै छोटकरीमा हतारमा छौँ, हामी यो कार्यक्रम सुरु गरिहाल्छौँ। र तपाईँहरूलाई अलिकति विवरण दिनु पर्दाखेरि, ब्याकग्राउन्ड सम्बन्ध बताउनु पर्दाखेरि, इलेक्सन टु यो जिटिए सभा 2022मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्ला समितिबाट दुई चरणमा विशेष प्रार्थीहरूको नाम घोषणा गरिसकेको छ भने आज अन्तिम चरणको घोषणा आज हुन गइरहेको छ। साथसाथै प्रथम चरणमा घोषणा भएको प्रार्थीहरूको नोमिनेसन फाइल भइसकिसकेको छ भने दोस्रो चरणमा जो प्रार्थीहरूको नाम घोषणा भएको थियो।
तिम्रो बर्खा झेल्नलाई म छाता बनुला, तिम्रो मर्का झेल्नलाई।
घोषणा भएको हो।
अझ पनि दुईवटा समष्टिहरूको फाइनल निर्णय आउनु छ र आजसम्म चाहिँ 11वटा को हामीले नोमिनेसन बुझाउने प्रक्रियालाई अन्त गर्दैछौँ। त्यो कुरा थाहा होस्। यो
तपाईँकै समष्टिबाट चाहिँ कि तिनजना उम्मेदवारहरूको तपाईँहरूले भन्नुहुँदैछ नाम है, किन?
यो एउटा चाल हो। सस्पेन्स पिक्चर चलेको 15 मिनटमै सकिएको हो भने सायद अन्तिमसम्म दर्शक बस्दैन। त्यो कारणले एउटा सस्पेन्सलाई बनाएर राख्नु सायद योपालिको चुनावमा मजा पनि होला। त्यो कारणले गर्दा 42 नम्बरले निर्णय अन्तिममा केवलभन्दा केवल विड्रको अन्तिम समयमा मात्रै गर्नेछ कि 42को एक्ज्याक्ट क्यान्डिडेट को भनेर। त्यति बेलासम्म हामीले यसलाई गोप्य राख्ने, कन्फिडेन्सियल राख्ने इच्छा गरेका छौँ। त्यो कारणले गर्दा 42लाई तिनवटा भन्ने कुरा होइन, हाम्रो निर्णय त्यहाँ स्पष्ट छ। अनि हामीलाई समष्टिको अध्यक्ष पनि म भएकोले त्यहाँ मानिसहरूले हामीलाई स्पष्ट गरेको छ, तपाईँले फाइनल निर्णय गर्नु सक्नुहुन्छ। उहाँहरूको आफ्नो दबाव छ कि एमएलए आफै नै यो चुनावमा उठुन् र उहाँहरूको प्रतिनिधि बनुन् भन्ने कुरा। तर सर्वप्रथम म स्पष्ट कालिम्पोङलाई यो च्यानलको माध्यमद्वारा यो पनि जान्न दिन्छु, कालिम्पोङको विधायक म विधायक हुन आउँदाखेरि एउटा चेयरको लागि मात्रै होइन, ग्रामीण स्तरको जीवनहरू जुन अस्तव्यस्त छ, पञ्चायत सिस्टमहरू जुन प्रकारको बद हालतमा विस्थापित भइसकेको छ, त्यसलाई पुनः स्थापित गर्ने उद्देश्यले प्रेरित भइकन म ग्रामीण स्तरका मानिसहरूको निम्ति केही हक अधिकारको निम्ति उभिनुपर्छ भन्ने एउटा उत्कट इच्छा लिएर आएको हो। त्यो कारणले गर्दा फिलहाललाई यो मसिना झन्झटहरूमा फसिबस्यो भने सायद सब्जेक्टमाथि म फोकस गर्नु सक्छु भन्ने कुरामा म आफैमा शङ्का छ। त्यो कारणले गर्दा उहाँहरूको दबाव र अनुरोधलाई पनि विशेष ख्यालमा राखेर र विशेष मेरो मनभित्र भएका र मनभित्रमा उहाँहरूले मानिसहरूको प्रतिनिधि बन्न सक्छ भन्ने सम्भावना देखेका धेरै भए तापनि थुप्रोलाई किन भनेर अझै असमञ्जस पार्ने भन्ने लागेकोले केवलभन्दा केवल दुईजना फाल्टो गरी मसँगै गरेर तिनजनाले नोमिनेसन गरेको छ।
44 नम्बर समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार हर्कमान छेत्री आफ्नो नोमिनेसन फाइल गरेर बाहिर निस्किसकेका छन् र उहाँलाई हामी बधाई र शुभकामना दिन चाहन्छौँ सम्पूर्ण च्यानलको तर्फबाट। र सर, फेरि पनि तपाईँलाई त्यही क्वेसन, कस्तो महसुस हुँदैछ?
होइन, एकदमै राम्रो भयो। हामीले आज जुन सम्पूर्ण समर्थकलाई लिएर आज हामीले जुन एसडी अफिसमा नोमिनेसन फाइल गर्न आएका थियौँ र एकदमै राम्रो भयो। यो सबैजना उत्सुकतापूर्वक आज हामी नोमिनेसन फाइल गरेका छौँ र सबैजनाले अब यसरी पर्खिरहेका छन् बाहिर र हामी खुसी छौँ एकदमै। अब भविष्यमा हामी के गर्छौँ भन्ने एउटा सोच लिएर आज नोमिनेसन फाइल गरिएको छ।
सुन्नुहोस् न, हिजो मात्रै तपाईँसँग संलग्न बसिरहेका तपाईँका हल भनौँ बिरन गुरुङ अचानक राजीनामा दियो, कारण किन होला सर?
हजुर, त्यो कुरा चाहिँ अब मलाई पनि विस्तृत रूपमा केही याद भएन है। अब उहाँको मनमा के आयो, उहाँको विचारमा के आयो, सायद अब उहाँलाई पनि इच्छा थियो होला, अब एउटा उम्मेदवारिता दिने अब जुन एउटा इच्छा थियो होला, सायद त्यसैको लागि पनि हुनसक्छ जस्तो लाग्छ मेरो अनुमानमा।
उहाँ पनि उम्मेदवारी यहाँ लिनुभयो र अझै एकजनाले त यहाँबाट नोमिनेसन फाइल गरिसकेका छन्, कस्तो प्रतिद्वन्द्व गर्नुहुन्छ होला तपाईँको पक्षबाट?
प्रतिद्वन्द्व त अब म भन्नु सक्दिनँ, तर पनि अब हामी चाहिँ एउटा सङ्गठनले हामीलाई एउटा सङ्गठनभित्र बसेकोले गर्दाखेरि हाम्रो त्यसै पनि सङ्गठनमा हामी धेरैजना समेटिएर बसेको छौँ र सँगसँगै हामी अन्य धेरै सोसियल वर्करहरूले पनि हामीलाई एउटा सपोर्ट दिइरहेको छ भनेदेखि हामी त एकदमै त्यसमा डराउने त कुनै कारणै छैन।
आजदेखि गएर रणनीति कस्तो हुन्छ?
आजदेखि अब हामी आज जान्छौँ, आज त हामी बेलुकी पुग्छौँ र भोलि हामी सबै हाम्रो समष्टिको नारी मोर्चा, युवा मोर्चा, सँगसँगै हाम्रो समष्टि समितिका अनि सब डिभिजन कमिटीका अनि केन्द्रीय समितिका सबै भातृ सङ्गठनलाई लिएर हामी भोलि नै हामी एउटा बैठक गर्ने हामी एउटा चाँजो मिलाउने चेष्टा गर्दैछौँ।
दाजु, चुनावको समयमा होइन, यसरी सेक्रेटरीले अचानक यसरी राजीनामा दिँदाखेरि तपाईँहरूले चुनावको समय होइन कतिको प्रभाव पर्छ भोटमा?
हजुर, होइन, प्रभाव त त्यस्तो मलाई पर्छ जस्तो मलाई लाग्दैन। हुनसक्छ अब उसँग कतिजना उसँग अब जोडिएको मान्छेहरू सायद हामीसँग बिछोडिनु सक्छ, त्यसमा अब त्यस्तो प्रभाव चाहिँ मलाई पर्छ जस्तो लाग्दैन।
चुनाव अघि होइन, जस्तै गोरुबथान महकुमा समिति जो सभापति हुनुहुन्छ एसबी सर, त्यो तपाईँकै समष्टिको हुनुहुन्छ होइन, चुनाव अघि उसलाई धेरै एक्टिभ देखिरहेको थियो, पार्टीमा है खटिरहेको देखिरहेको थियो, तर अचानक जबदेखि तपाईँले टिकट पाइन्छ उहाँ अहिले कहाँ हुनुहुन्छ, उहाँलाई देखिँदैन नि, यसको कारण के हो?
हजुर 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 हजुर। अब हजुर, अब त्यो उहाँलाई अब सायद अब उहाँको कतिवटा अब पारिवारिक समस्या पनि हुनसक्छ है। एउटा उहाँले पनि सायद अब यस विषयमा विचार विमर्श गर्नुभएको थियो कि अब त्यो कुरा त हामीसँग कुनै कहिले पनि बसेर अब डिस्कस भएन। तरै पनि अब उहाँले अब एउटा जब मैले एउटा टिकट पाएँ, टिकट पाइसकेर म जब उहाँको घरमा गएर मैले आशीर्वाद माग्ने काम गरेँ र उहाँले मलाई सघाउँछु र भाइलाई म एकदम जिताएर छाड्छु भनेर उहाँले पनि एउटा मलाई वचन दिनुभएको छ।
विशेष गरी यस चुनावमा तपाईँको कुन मुद्दाहरू लिएर हिँड्नुहुन्छ?
हाम्रो मुद्दा त अब हाम्रो जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा मुद्दा छ कालिम्पोङमा, तपाईँहरूलाई यो विदितै छ कि अब सम्पूर्ण हाम्रो दार्जिलिङ क्षेत्रमा ग्रामीण क्षेत्रमा आजसम्म पञ्चायत इलेक्सन भएको छैन। पञ्चायत इलेक्सन नहुँदाखेरि हाम्रो जुन ग्रामीण क्षेत्रमा पाउनुपर्ने जुन सरकारको सहुलियतहरू छ त्योबाट धेरै हाम्रो ग्रामीणवासी अब वञ्चित छ। त्यसको लागि मेन मुद्दा हामी पञ्चायत इलेक्सनलाई नै हामी मेन मुद्दा लिएर अगाडि बढ्नेछौँ। सँगसँगै बेरोजगारको कुरा आउँछ। यहाँ धेरैजना भोलिन्टियर भाइ बहिनीहरू आज स्कुलमा खटिरहेका छन्, अन्य ठाउँमा खटिरहेका छन्। सँगसँगै पढेर लेखेका धेरै भाइ बहिनीहरू आज के अरे अब घरदेखि बाहिर पलायन भएर गइरहेका छन्। अनि हामी जिटिएलाई, जब जिटिए फर्मेसन भएर जान्छ, हामी जिटिए मार्फत हामी राज्य सरकारसँग त्यो सो कुरालाई हामी यसको एउटा एकदम राम्रोसँगले जिटिएको चेयरम्यान अब हाम्रै पार्टीको पक्का हुन्छ नै। त्यसले गर्दाखेरि हामी सो कुरालाई हामी जिटिएसम्म पास गरेर हामी राज्यसभामा हामी पठाउने र हाम्रो पहाडको जुन समस्याहरू छ, बेरोजगारको समस्याहरू छ, अनि जुन चाहिँ चिया बगानको समस्याहरू छ, अनि सिन्कोना बगानको समस्याहरू छ, खासमल बस्तीको समस्याहरू छ, फरेस्ट बस्तीको समस्याहरू छ, यी सम्पूर्ण समस्याहरूलाई अनि गरिब जनताको जुन एउटा काम गर्ने हाम्रो एउटा सोच छ त्यसलाई हामी अगाडि बढाएर अवश्य हामी सबैलाई समानता विचारमा र कसैलाई पनि कुनै राजनीतिकलाई हामी राजनीतिक भेदभावले होइन, राजनीतिक दृष्टिकोणले होइन, हामी एउटा सामाजिक दृष्टिकोणले हामी सबैको एउटा गरिब जनताको एउटा सेवा गर्ने हामीले एउटा सोच राखेर हामी अगाडि बढिरहेका छौँ।
दाजु, यस समय तपाईँको क्षेत्रबाट स्वतन्त्र उम्मेदवार पनि निकै हामीले अब होइन अहिले निस्केको देख्दैछौँ र कुमाई सामसिङ 44 नम्बर समष्टिवासीले चाहिँ तपाईँलाई नै किन भोट दिनुपर्ने र यदि भोट दिएर तपाईँलाई जिताएको खण्डमा सबैभन्दा पहिला के गर्नुहुन्छ तपाईँ जितेपछि, के गर्न चाहनुहुन्छ?
हजुर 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 अनि अब जब यो कुरा अब हामी जुन अब हाम्रो मैले भनिहालेँ यो कुरा जिटिए सभामा जब जिटिए सभा बस्छ, जिटिए सभा बसिसके पछाडि हाम्रो प्रथम मुद्दा नै हाम्रो हुन्छ पञ्चायती इलेक्सन हुनुपर्छ भन्ने पहिले हामी जिटिए सभामा पारित गर्नेछौँ। जिटिए सभा पञ्चायत इलेक्सनै हुनुपर्छ भन्ने
हजुर, तपाईँको मूल मुद्दा पञ्चायत इलेक्सनै रहनेछ।
पञ्चायत इलेक्सन नै हुन्छ।
हुन्छ, Okay.
Thank you sir.
सबैलाई सम्बोधनको राख्दै विशेष 44 नम्बर समष्टिको यो जुन हाम्रो आज जिटिए आउँदो आगामी 26 तारिकको दिन हुने जिटिए चुनावको हामीले नोमिनेसन फाइल गरेर आज हामी एसडी अफिसबाट आएको छौँ र यो जिल्ला समितिको कार्यालयमा र विशेष रूपले जति पनि हाम्रो आज 44 नम्बर समष्टिबाट आउनुहुने सम्पूर्ण हाम्रो कार्यकर्तागण सँगसँगै यहाँका 44 नम्बर समष्टिका धेरै आजको यस कार्यक्रममा सामाजिक कार्यकर्ताहरू लगायत धेरैजना यस्ता व्यक्तिहरू पनि उपस्थित दिनुभएका छ। तपाईँहरूलाई बिहान तपाईँहरू 7 बजी निक्लेको घरबाट धेरै तपाईँहरूलाई भोक पनि लागिसकेको छ होला र तपाईँहरूले आज यसरी सहयोग दिएर आज जुन मलाई जुन एउटा सहयोग दिएर एउटा नोमिनेसन फाइल गरेर आउँदो दिनको चुनावको लागि एउटा तपाईँले एउटा चुनौतीपूर्ण तपाईँहरूले एउटा सहयोग दिने जुन एउटा तपाईँले मलाई एउटा ऋण लगाउनु भयो, म यस तपाईँहरूप्रति ऋणी छु। र तपाईँहरूले जुन एउटा होस र हौसलाको साथमा तपाईँहरूले सहयोग दिनुभएको छ, तपाईँहरूको जुन एउटा यो इच्छालाई, तपाईँहरूको जुन एउटा इमान्दारितालाई म कुनै पनि क्षेत्रमा कुनै पनि परिस्थितिमा तपाईँहरूले दिएको यो जुन एउटा योगदानलाई, यो योगदानको म तपाईँहरूलाई कदर र इज्जत तपाईँहरूको मेरो शिरमा राखेर म समष्टिमा काम गर्ने तपाईँहरूलाई म वचन दिँदछु। र तपाईँहरू जुन एउटा यस्तो परिस्थितिमा जति बेला आज हामीलाई एउटा परेको खण्डमा तपाईँहरूले जुन एउटा सहयोग दिएर आउँदो दिनको एउटा चुनावमा एउटा विजयी गराउने तपाईँहरूको जुन एउटा अटोट छ, त्यो अटोटलाई तपाईँहरूले कायम राख्नुहोस्। र समष्टिका महासचिवले जुन एउटा रेजिग्नेसन दिएको छ भन्ने कुरा म यहाँ सुन्नमा आइरहेको छ। र जब पार्टीलाई, जब हामीलाई, तपाईँ हामीलाई समष्टिलाई यो दुःखको परिस्थितिमा, दुःख घडीमा तपाईँ हामीलाई जुन एउटा हाम्रो वीरेन भाइले एउटा तपाईँ हामीलाई एउटा जुन तर्दै गरेको नदीको बिच मध्यन्तरमा लगेर हात समातेको हात छोडेर कुद्दै बाहिर निक्लिएको छ। तरै पनि तपाईँ हामी एक्लो छैनौँ, तपाईँ हामी त्यो खालको व्यक्ति होइन। तपाईँ हामी यदि त्यो नदी पार गर्दाखेरि हामी सबैजना हातमाला गरेर त्यो नदीलाई पार गर्नुपर्छ अनि आफ्नो गन्तव्यमा पुग्नुपर्छ। र हाम्रो आफ्नो गन्तव्यमा पुगेर हामीले दिएको बाचा र हामीले दिएको जुन एउटा वचन छ, त्यो वचनलाई हामी अवश्य पुरा गर्नेछौँ। सम्पूर्ण मेरो 44 नम्बर समष्टिका सबै मान्यगण, सँगसँगै मेरा युवा भाइहरू, नारी मोर्चा, युवा मोर्चा लगायत सम्पूर्ण पार्टीका, सबै पार्टीका मेरा साथीभाइहरूलाई म निवेदन गर्न चाहन्छु। र यो जुन हामीलाई एउटा न्याय दिएको छ 44 नम्बर समष्टिमा एउटा पार्टीको उम्मेदवार बनाएर आज हामी समष्टिवासीलाई नै एउटा जिम्मेवारी दिएको छ। अब यो जिम्मेवारी मेरो मात्र नभएर सम्पूर्ण समष्टिवासीको तपाईँहरूले सम्झिनुपर्छ। अनि तपाईँहरूको तल्लो घर, माथिल्लो घर, वल्लो घर, पल्लो घरका छरछिमेकीलाई पनि तपाईँहरूले सम्झाएर हामीलाई यो दिएको जुन एउटा उपहार स्वरूप एउटा उम्मेदवार दिएको छ, यो उम्मेदवार मात्र नभएर भविष्यमा 44 नम्बर समष्टिले एउटा राम्रोभन्दा राम्रो हामीले भोट ल्याएर भोटको मार्जिन देखाएर हामीले जुन जिटिए सभामा हामीले एउटा डिपार्टमेन्ट माग्ने अधिकार तपाईँले मैले गर्नु सक्नुपर्छ। र तपाईँको जुन एउटा जोस हौसला छ, त्यसलाई म निष्ठापूर्वक, इमान्दारपूर्वक कुनै पनि परिस्थितिमा तपाईँहरूले दिएको वचन, तपाईँहरूले दिएको एउटा सहयोगमा म कुनै पनि एक इन्ची पनि कन्जुस नगरिकन तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूको सुखमा होस् चाहे दुःखमा होस्, तपाईँहरूको कुनै पनि परिस्थिति घडीमा तपाईँहरूलाई मेरो सम्पूर्ण कार्यकर्ताहरूलाई परेको खण्डमा जसले आज मलाई सहयोग दिएको छ, जसले मलाई आज यस परे घडीमा आएर मेरो अँगालो मारेको छ अनि मलाई उहाँले एउटा सहयोग गर्ने वचन दिएको छ, तपाईँहरूलाई पनि हामी भुल्ने छैनौँ। र हामीले सबैलाई सम्बन्ध रूपमा, सबैलाई एकदम सम्बन्ध रूपमा हामीले एउटा काम गर्ने र कसैलाई भेदभाव नगरिकन सबैलाई, सबै क्षेत्रका क्षेत्रवासीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने अपिल गर्दै तपाईँहरूलाई आउँछ, तपाईँहरू घर घरमा फेरि पनि आउँछ उम्मेदवारहरू। अब जब यो इलेक्सनको मुभमेन्ट भयो, आज कसैलाई के अरे क्यान्डिडेट हुने रहर छ, कसैलाई के अरे अब हामीलाई हराउने एउटा इच्छा छ, यी सबै उहाँहरूको इच्छालाई पनि तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू घरमा आउँछ। हाम्रो सम्पूर्ण कार्यकर्ताहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, यदि पार्टीलाई दिएको जुन उम्मेदवारिता छ, तपाईँहरूले पार्टीले आज हर्कमान छेत्रीलाई, अमर छेत्रीलाई तपाईँहरूले सहयोग गरेको होइन, यो पार्टीलाई सहयोग गरेको हुन्छ। र जति पनि कार्यकर्ताहरू छ, प्रत्येक प्रशाखाको, बुथ कमिटीको, भातृ सङ्गठनको, युवा मोर्चा, नारी मोर्चा, महकुमा समितिका नारी मोर्चा, महकुमा समिति हुनुहुन्छ, तपाईँहरू सतर्कता साथ बसेर जुन एउटा यो तपाईँ हामीले एउटा धोका दिने काम हुन्छ, तपाईँहरूले यदि धोका हामीले पायो भने तपाईँहरूले सम्झिनुहोस्, भविष्यको राजनीतिक 44 नम्बर समष्टिको राजनीतिमा एउटा कालो बादल छाइनेछ भन्ने कुरो तपाईँले यो कुरा आजै तपाईँले स्पष्ट सुनिराख्नुहोस्। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना लागि परेर तपाईँहरूलाई अहिले भोक लागिरहेको छ, तपाईँहरूले खाना खानु पाउनु भएको छैन, तपाईँहरूलाई अहिले बिहानको खाजा पनि कसैले कतिले खाएको छैन होला, त्यो कुरो सबै मेरो मनभित्र मैले खिलेर राखेको छु। तपाईँहरूले खानु पायो भने पनि तपाईँ दुःख नमान्नुहोस्, खानु पाएन भने तपाईँ दुःख नमान्नुहोस्, तर अवश्य तपाईँहरूलाई एक दिन म पक्का तपाईँहरूको जुन एउटा यो अहिले बसेको भोकको प्यास तपाईँहरूलाई म अवश्य मेटाउनेछु भन्ने कुरो।